Bravo 32 first Bravo.
टिमले उक्त लासलाई एम्बुलेन्समा राखेर गण्डकी प्रदेश अस्पतालतर्फ। होलबाट भित्र रहेका व्यक्तिहरूलाई जानकारी गराएर समबाहु त्रिभुज 70-70 cm 80 वा 85 डिग्रीमा। उपस्थित महानुभावहरू, डेमोन्स्ट्रेसनको बायाँ प्राकृतिक प्रकोप दोहोरिरहन्छ। उपस्थित महानुभावहरू, भूकम्प समय वृक्षको हकमा छ। स्ट्रक्चर सर्च एन्ड रेस्क्यू को टिम कन्भर्सेसन सुनिसक्नु भएको छ। जिल्ला कास्की।
सुन्नुहोस्, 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 हामी काट्ने तथा छेड्ने विधिको प्रयोग गरी उद्धार कार्य गर्दैछौँ। कृपया हिँडडुल गर्न र सर्न सक्नुहुन्छ भने सुरक्षित स्थानमा गइदिनु होला।
1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. No pulse, no respiration.
First Bravo 24 first Bravo. हजुर, पोखरा महानगरपालिका वडा नम्बर 5 यो बाराही माध्यमिक विद्यालय विनाशकारी भूकम्पका कारण घरहरूमा केही क्षति भएको खबर प्राप्त भएको छ र तपाईँहरूको टोली तुरुन्त मुभ गराउनुहोस् त अब।
कन्भर्सेसन सुनिसक्नु भएको छ। जिल्ला कास्की, पोखरा महानगरपालिका केन्द्र तथा भौतिक क्षति भएको सूचनाको आधारमा आइआरटी टिम परिचालन भएको छ। यो आइआरटी टिम भन्नाले जिम्मेवारी इलाकामा भएको घटना विवरणहरूमा सबैभन्दा पहिला पुग्ने टिम हो।
Bravo 24 first Bravo हजुर। हजुर, म्यासेज कपी। First Bravo 38 first Bravo अब। हजुर, घटनास्थलतर्फ तपाईँको रेस्क्यु टोली तुरुन्त मुभ गराउनु पर्ला अब।
उपस्थित महानुभावहरू, रेडियो सेटमा आइआरटी टिमले थप कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्युमा को टिम कुरिएर वा collapse structure search and rescue भन्नाले टिम भन्नाले भत्किएर कुरिएर रहेका भत्किएका संरचनाहरूमा कुरिएरका कर्म व्यक्तिहरूको खोज तथा उद्धार गर्ने टोली हो। उपस्थित महानुभाव,
हाम्रो काम यही हो, जहाँ हुन्छ त्यही जाने हो क्या त।
टोलीको कामको बाँडफाँड गरी सेन सिक्योरदेखि हाजार्ड हटाउने कार्य गरिरहेको दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, घटनास्थलमा सेन सिक्योर्ड। उपस्थित महानुभावहरू, सूचना गइरहेको देख्न सकिन्छ। हाजार्ड्स भन्नाले सुरक्षाकर्मीहरूले काम गर्दा भत्किएका संरचनाहरूको बाट ढुङ्गा, इँटा, खसेका जस्ताहरूले असर गर्न सक्ने र किरा काटी घोच्ने बिजाउने चिजहरू भएमा असहज हुने भएकोले हाजार्ड क्लियर गरेर टोली फर्किरहेको दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, हाजार्ड क्लियर गरिसकेको कमान्डरले बोर्डमा गो वा नगो भनेर लेखिरहेको दृश्य देख्न सकिन्छ। कमान्डरले गो लेखेर उद्धारका लागि सुरक्षित स्थान छ, जान सकिन्छ भनेर बोर्डमा गो लेखेको चिन्ह देखिएको छ।
तर्खर उद्धार कार्यमा खटिने सतर्कहरूले आफ्नो सेफ्टी अपनाउने।
यस्तो पनि आएर रहेछ है, यस्तो बेला मात्र रहेछ डेमोन्स्ट्रेसन गर्ने।
उपस्थित महानुभावहरू, उपस्थित महानुभावहरू, खोज तथा पहिचानका विभिन्न विधिहरूमध्ये उद्धारकर्मीहरूले हेलिङ विधिको प्रयोग गरिरहेका छन्, जसमध्ये रेस्क्युअर टूले हेलिङ गरिरहेको सुन्न सकिन्छ। आवाज सुनिरहेका छन्। उपस्थित महानुभावहरू, घटनास्थलभित्रबाट भिक्टिमले कुनै पनि आवाज नगरेको र कुनै पनि आवाज नसुनिएको भन्ने इसारा हातलाई तेर्सो गरेर बुढी औँलाले जमिनलाई पोइन्ट आउट गरिरहेको दृश्य देखिन्छ। उपस्थित महानुभावहरू, हेलिङ विधि भन्नाले चिच्याएर आवाज दिएर भिक्टिमको स्थान पत्ता लगाउने काम हो। उपस्थित महानुभावहरू, भिक्टिम भएको स्थान पहिचान गरिसके पश्चात सुरक्षाकर्मीहरूले बनाएको डायग्राम लिएर कमान्डरतर्फ आइरहेको दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, हेलिङ विधिबाट खोज तथा उद्धार कार्यमा भिक्टिम रहेको स्थान पत्ता लगाउनको लागि तयार गरिएको डायग्राम कमान्डर समक्ष पेश गरिरहेका छन्। यो डायग्राम चार कर्नलमा रहेका उद्धारकर्मीहरूले कमान्डर उभिएको स्थानलाई 12 बजेको लाइन मानेर खिचिएको डायग्राम धर्सो जहाँ काटिन्छ त्यहाँ सम्भावित भिक्टिम रहेको भनेर स्थान पहिचान गरिन्छ। इन्सारा कमान्डरले इन्सारा प्रणाली अन्तर्गतको भी स्पेस 6M लेखेको दृश्य देख्न सकिन्छ। यो इन्सारा प्रणाली अन्तर्गत भिक्टिम डायग्रामको 600 मिटर भित्रको एरियामा रहेको भन्ने बुझिन्छ। इन्सारा प्रणाली भन्नाले International Search and Rescue Advisory Group अन्तर्राष्ट्रिय खोज तथा उद्धार परामर्श समूह हो, जसले संयुक्त राष्ट्रसङ्घ काट्ने र छेड्ने विधि भन्नाले
सुन्नुहोस्, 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 हामी काट्ने तथा छेड्ने विधिको प्रयोग गरी उद्धार कार्य गर्दैछौँ। कृपया हिँडडुल गर्न र सर्न सक्नुहुन्छ भने सुरक्षित स्थानमा गइदिनु होला।
उपस्थित महानुभावहरू, रेस्क्युअरले उद्धार कार्य सुरु गरेको इन्सपेक्सन होलबाट भित्र रहेका भिक्टिमलाई जानकारी गराएर रिसिप्रोकल सको माध्यमले भित्ता काट्ने काम गरिरहेको छ। उपस्थित महानुभावहरू, रेस्क्युको क्रममा निर्माण गरिएका भवनहरूमा कङ्क्रिटहरू काट्न परेमा रोटरी रेस्क्यु सको प्रयोग गरिन्छ भने काठहरू काट्न परेमा रिसिप्रोकल सको प्रयोग गरेर काट्ने गरिन्छ। उपस्थित महानुभावहरू, सुरक्षा फौजले जोडी जोडीमा काम गरिरहेको दृश्य देख्न सकिन्छ। उद्धार कार्य गरिरहँदा उद्धारकर्मीलाई पनि खतरा आइपर्न सक्ने हुँदा पछाडि बस्ने सेफ्टी अफिसरले हाजार्डहरूको मूल्याङ्कन गरिरहेको हुन्छ र काम रोक्ने र सुरु गर्ने इसारा पनि पछाडि उभिने सेफ्टी अफिसरले गरिरहेको हुन्छ। उपस्थित महानुभावहरू, काट्ने र छेड्ने विधि अन्तर्गत सुरक्षा फौजले रोटरी रेस्क्यु सको प्रयोग गरी काटिरहेको छ। रोटरी रेस्क्यु स भनेको सिएमको समबाहु त्रिभुज बनाउनको लागि मार्क गरिन्छ र उपयुक्त उपकरणको प्रयोग गरी काट्ने वा छेड्ने विधिबाट काम सुरु गरिन्छ। यसरी इन्सपेक्सन होल बनाई भवनको संरचनात्मक पक्षलाई ध्यान दिँदै 70 70 सिएमको मा 80 वा 85 डिग्रीमा काटी एक्सेस पोइन्ट बनाइन्छ। उपस्थित महानुभावहरू, यहाँहरूले देखिसक्नु भएको छ। समबाहु त्रिभुज 70 70 सिएम 80 वा 85 डिग्रीमा काटिएको छ। यो काट्ने र बनाएको देखिन्छ। यो पोइन्ट अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको उद्धार कार्यमा प्रयोग गरिने साइन वा उपस्थित महानुभावहरू, उद्धारकर्मीहरूले
काम गरेकोलाई घाइते अवस्थामा रिफर गरिन्छ।
उपस्थित महानुभावहरू, उद्धारकर्मीहरूले एकजना व्यक्तिहरूको उद्धार गरी एमएफआर टिमलाई भिक्टिम ह्यान्डओभर गरिसकेको दृश्य देख्न सकिन्छ भने संयुक्त सुरक्षा फौज र नेपाल रेड क्रस सोसाइटीको टिमले भिक्टिमलाई फर्स्ट एड प्राथमिक उपचार गरिरहेको दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, उद्धारकर्मीहरूले भत्किएका संरचनामा फँसिएर रहेका अन्य व्यक्तिलाई पनि रेस्क्यु गरिरहेको दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, डेमोन्स्ट्रेसनको बायाँ टिमले हातमा ब्यान्डेजिङ गरेको दृश्य देख्न सकिन्छ भने
Bravo 32 first Bravo.
Medical first responder टिमले प्राथमिक उपचारको लागि
के छ अहिलेको अवस्था?
Victim is unconscious. 1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. No pulse, no respiration.
उपस्थित महानुभावहरू,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30.
medical first responder टिमले घाइते वा सिरियस बिरामीलाई सिपिआर दिइरहेको दृश्य देख्न सकिन्छ भने उद्धारकर्मीहरूले घाइते वा पुरिएर रहेका व्यक्तिहरूलाई उद्धार कार्य गरिरहेको पनि दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, medical first responder टिमले सिपिआर दिइरहेको दृश्य देखिएको छ भने
1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010.
उद्धारकर्मीहरूले
Pulse and respiration both are present.
घाइते भत्किएर संरचनामा पुरिएर रहेका मान्छेहरूको एकजनाको डेड बडी लास निकालिसकेको दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, उद्धारकर्मीहरूले डेड बडीलाई ल्याएर नेपाल पुलिसको सोको टोलीलाई ह्यान्डओभर गरिसकेको छ।
र उहाँलाई चाहिँ सिपिआर दिई सर्कुलेसन र रेस्पिरेसन आइसके पछाडि थप उपचारका लागि एम्बुलेन्समा हामी पठाएको छौँ।
उपस्थित महानुभावहरू,
तर यो स्ट्यान्ड बाईमा रहेको फायर फाइटिङ टोली यो आगो लागि भइरहेको छ, त्यो ठाउँमा तुरन्त मुभ गराउनुहोस् त।
उपस्थित महानुभावहरू, प्राकृतिक प्रकोप दोहोरिरहन्छ। उपस्थित महानुभावहरू, भूकम्प एक यस्तो विपद हो जसले भूकम्पसँगै आगलागी, पहिरो जस्ता महामारी लगायत अन्य विपद एकसाथ निम्त्याउन सक्छ। उपस्थित महानुभावहरू, हामीले देखिरहेका छौँ कोल्याप्स स्ट्रक्चरमा
दमकल आयो जस्तो होइन।
कार्य गर्दा गर्दै अन्य स्थलमा आगो लागेको दृश्य पनि देख्न सकिन्छ।
Bravo 24 first Bravo हजुर।
उपस्थित महानुभावहरू, लास जाँच गर्ने क्रममा
त्यहाँको अवस्था के छ हो?
यहाँको अवस्था एकदम नाजुक छ।
नेपाल प्रहरीको
एउटा चाहिँ घर पुरा ध्वस्त भएको छ र यसको लागि चाहिँ हाम्रो टोलीले निभाउनलाई नसक्ने भए पनि दमकल र फाइटिङ।
उपस्थित महानुभावहरू, दमकल पनि आइसकेको दृश्य देख्न सकिन्छ। उपस्थित शरीरमा भएको लागेको चोट पटक विवरण, लम्बाइ, चौडाइ एवं शनाखत हुन नसकेको मृतकको हकमा जाँच मुचुल्का तयार गर्ने गरिरहेको छ। आदरणीय उपस्थित महानुभावहरू, को पनि दृश्य देखिएको थियो। उपस्थित महानुभावहरू, मेगा डिजास्टरको टाइममा आगलागी सुरक्षा फौज, संयुक्त सुरक्षा फौजले कसरी काम गर्दछ भनेर एकैसाथ एकै टाइममा आएको विपदले विभिन्न किसिमका घटनाहरू निम्त्याउने हुँदा सो टाइममा सुरक्षा फौजले एकैसाथ कसरी काम गर्दछ र विभिन्न सङ्घ संस्था। नेपाल प्रहरीको सोको टिमले घटनास्थल मुचुल्का जाँच गरिसकेको छ। उपस्थित महानुभाव, जाँच मुचुल्का पश्चात नेपाल रेड क्रस सोसाइटीको एम्बुलेन्समा राखेर टिमले लास मुचुल्का गरे पश्चात नेपाल रेड क्रस सोसाइटीको टिमले उक्त लासलाई एम्बुलेन्समा राखेर गण्डकी प्रदेश अस्पतालतर्फ लाने तयारी गरिरहेको दृश्य देख्न सकिन्छ। विभिन्न प्राकृतिक प्रकोपका कारणले भत्किएका वा आग लागेका कारणले नष्ट भएका छ। भूकम्पका कारणले विद्युत सर्ट भई अचानक आग लागि हुँदा जलेर क्षति हुन पुगेका घरको घटनास्थल मुचुल्का सो नेपाल प्रहरीको सोको टिमले गरिरहेको दृश्य देख्न सकिन्छ। जसमा घरको प्रकार, कच्ची वा पक्की, लम्बाइ वा चौडाइ, घरभित्र रहेर जलेर क्षति भएका सामानको विवरण र घर लगायत क्षति भएका चिजवस्तुको अनुमानित बिगो र आगो लाग्नुको कारण समेत उल्लेख गरेर अभिलेखन गरिरहेको दृश्य देख्न सकिन्छ। जाँच मुचुल्का पश्चात सोको टिमले फर्काउनको लागि सेन्सेक्योरदेखि लिएर सम्पूर्ण आफ्नो सामानहरू व्यवस्थित गर्ने गरिरहेको छ। नेपाल सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारबाट पाउने राहत तथा उद्धार क्षतिपूर्ति पाउनको लागि पनि घटनास्थल जाँच मुचुल्का आवश्यक हुने भएको हुँदा नेपाल प्रहरीको सोको टिमले आगो लागेर जलेर नष्ट भएको घरको मुचुल्का पश्चात फिर्ता भइरहेको दृश्य देख्न सकिन्छ। उपस्थित महानुभावहरू, जिल्ला विपद व्यवस्थापन समिति कास्की र सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीको आयोजनामा पोखरा महानगरपालिकाको समन्वय र सहकार्यमा संयुक्त सुरक्षा फौज नेपाल रेड क्रस सोसाइटीद्वारा संयुक्त रूपमा तयार पारिएको भूकम्प सुरक्षा सम्बन्धी कृत्रिम नमुना अभ्यास समाप्त भएको बेहोरा श्रीमान प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा अवगत गराउन चाहन्छु।